Tabasta Entertainment. Fresh news.
धेरै धेरै धन्यवाद। आज चाहिँ यो मुलुकी देवानी एन किशोरी समूहको छलफल बेलामा म आउन पाउँदा सर्वप्रथम त म सम्झना दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्झना उप्रेती दिदीलाई यो मौका जुराइदिनु भएकोमा र हाम्रो विमला तामाङ जो चाहिँ यो अध्यक्ष हुनुहुन्छ उसको अभियानको भनौँ न होइन, मलाई एकदमै खुसी लाग्यो। हरेक ठाउँ र हरेक टोल, नगर, सहर, हरेक ठाउँमा चाहिँ बालबालिकाको हक हितको, किशोरीहरूलाई डेभलप कसरी गराउने भन्ने प्रकारको यस्ता प्रकारका कार्यक्रमहरू चलिरहेको छ र चलाइरहनुपर्छ भन्ने मेरो मान्यता हो। म जति ठाउँमा हामीले बाल विवाह अन्त्यका लागि, महिला हिंसा अन्त्यका लागि हामीले जुन अभियान छोरीको निम्ति स्वर्णिम नेपाल अभियान लिएर विभिन्न ठाउँमा जाँदाखेरि धेरै किशोरीहरूको 100मा 40% किशोरीहरूको बाल अवस्थामै बिहा हुने गरेको छ। घरको कारणले होस् या किशोरीहरू आफै नबुझेर होस्, र यो प्रवृत्ति, यो सिलसिला जबसम्म बन्द हुँदैन तबसम्म किशोरीहरूले, छोरी मान्छेले आफ्नो जीवन के हो, म किन जन्मिएँ, मैले के गर्नुपर्छ भन्ने कुराको महत्त्व बुझ्दैन। त्यसैको एउटा अंश बन्यो मालिका। मालिकामा मैले सन्देश दिन खोजेको यो नितान्त तपाईँहरूले 2 घन्टा, 3 घन्टा या 5 घन्टा या एभ्री डे पढेर कति सिकिन्छ, त्यो 2 घन्टामा मालिका हेरेपछि छर्लङ्ग इन्सपायर हुन्छ। म के हो, म किन जन्मिएँ, अनि मेरो कर्तव्य के हो, मेरो परिवारको कर्तव्य के हो, समाजप्रतिको दृष्टिकोण के हो, समाजले कुन अर्थले हेरिरहेको छ छोरी मान्छेहरूलाई। तपाईँहरूलाई एउटा कुरा भनौँ, तपाईँहरू त किशोरी हुनुहुन्छ अहिले, म ठुलो भइसकेँ, म तपाईँहरूभन्दा अझ सानो उमेरमा चलचित्र क्षेत्रमा प्रवेश गरेको थिएँ। 14, 15, 16 भनेको धेरै ठुलो उमेर होइन। त्यही बेला मैले एउटा क्रान्ति, एउटा विद्रोह गरेर घर परिवारको जुन एउटा सिस्टम छ, तैँले यो गर, तैँले त्यो नगर, तैँले यो खा, तैँले यो नखा भन्ने जुन एउटा छोरीले त्यो माया पनि होला सायद, तर मलाई खान मन नलागेको कुरामा जबरजस्ती छोरी भएकै कारणले खानुपर्छ भन्ने मलाई लागेन। मेरी आमाले मलाई डक्टर बनाउन चाहन्थिन्, मलाई डक्टर बन्न मनै थिएन। म जे बन्न चाहन्थेँ म त्यही नै बन्ने कोसिस गरिरहेको थिएँ। र मैले तपाईँहरूलाई एकदम धेरै महत्त्वपूर्ण कुरा के भन्छु भने, हामी विभिन्न गोष्ठी गर्छौँ, विभिन्न ठाउँमा पुग्यौँ, विभिन्न गाउँमा पुग्यौँ, विभिन्न दूर दराजमा पुग्यौँ। तपाईँहरू त कति भाग्यमानी हुनुहुन्छ कि सहरमा हुनुहुन्छ, एउटा प्रिभिलेज छ, म आइदिन्छु अथवा अर्को आर्टिस्ट आउला, अर्को रिनन फेस आउला, दुई चार शब्द। तपाईँ जस्तै किशोरीहरू दूर दराजमा छन् हाम्रो देशमा, कतिलाई त थाहा पनि छैन बालविवाह के हो, नारी स्वतन्त्रता भनेको के हो, महिला हिंसा भनेको के हो, के पनि थाहा छैन। अनि राज्यले कुरा गर्छ 33%, 50%, अनि यो देशमा छोरा र छोरी समानान्तर हो, महिला पुरुष बराबर हुन् भन्ने जुन प्रकारको एउटा भाषणमा जुन सीमित छ, मैले आफैले भोगेको कुरा म भनौँ, मेरो पोस्टर लागिरहेको थियो मालिकाको भित्तामा, जहाँ दुईटा युवती मात्रै छन्, पुरुष छैन त्यो पोस्टरमा। एउटा पुरुषले नै त्यो पोस्टर च्यातिरहेको थियो। इमेजिन, कहाँ छ हाम्रो समाज, कहाँ छ हाम्रो सिस्टम, अनि त्यो छोरीलाई हेर्ने दृष्टिकोण कहाँ छ? यो दृष्टिकोण कसरी परिवर्तन गर्ने? एउटा छोरीलाई सभ्य रूपमा भित्तामा पनि हेर्न नचाहने कस्तो छ यो समाज? अझै पनि हामी छोरी मान्छेलाई मनोरञ्जनको आँखाले मात्रै हेरिन्छ। वाइ? हामी कहीँ जान्छौँ, जागिर खान जान्छौँ, हामी कुनै ठाउँमा पुग्छौँ, त्यहाँ हामीलाई हाम्रो बोली सुनिँदैन, हामीलाई हेरिन्छ कस्तो लुगा लागेको छ, यसको मोटाइ कस्तो छ, यसले कुन कलरको लिपस्टिक लागेको छ, यसले बोल्दा कसरी बोल्छ, लिफ्ट दिन्छ कि दिन्न। के हामी सधैँ पारितै भइरहने? मलाई त यो स्वीकार्य थिएन, त्यसकारण म 14 वर्षमै घर छोडेर हिँडेँ। किनकि मलाई लाग्दैन म यो धरतीमा जन्मिएको छोरी बनेर जन्मेको होइन, म मान्छे बनेर जन्मेको थिएँ। मैले मान्छे बन्न पटक पटक परीक्षा दिइरहनु परेको छ आजको मितिसम्म पनि।
आज यो देशका लाखौँ छोरीहरूलाई मध्यनजर राख्दै मैले चलचित्र मालिका निर्माण गरेँ। मेरो लगानीमा राज्यले गर्नु पर्थ्यो होला, तर मलाई लाग्यो मेरो देशको दिदीबहिनीको जिम्मेवारी मेरो पनि हो। मैले नउठाए यो सवाल कसले उठाउँछ? किनकि म एउटा जिम्मेवार नारी पनि हो र जिम्मेवार कलाकार पनि हो, जिम्मेवार सामाजिक अभियन्ता पनि हो। सधैँभरि राज्यसँग भिख मागेर, सधैँभरि डोनेसन उठाएर मात्रै मैले मेरो देशको हालतलाई परिवर्तन गर्नुपर्छ भन्ने मलाई लागेन। त्यसकारण मालिका बनाएको थियो। अहिले दिजूले जुन कुरा गरिरहनु भएको थियो त्यो एज it is तपाईँले जब मालिका हेर्नुहुन्छ, मैले धेरै तपाईँलाई मोटिभेट यहाँ बसेर गर्दाखेरि तपाईँलाई रेखा थापाको पेन्ट कस्तो हो भनेर हेरिरहनु भयो होला, चप्पल जुत्ता कस्तो लागेको छ भनेर हेरिरहनु भयो होला, होइन, कोट कस्तो लागेको छ भनेर। Listen, you have to be a very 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 serious. अब पनि तपाईँहरू नै हो यो भविष्यको जल्दो बल्दो कर्णधार, ट्रस्ट मी। तपाईँहरू पनि अब हेलचेक्राइ गर्नुभयो र तपाईँहरू पनि मोज मस्ती, हावागिरी, तपाईँहरूको चोइसेसहरू गलत हुन पुग्यो भने मलाई लाग्दैन भोलिको दिनमा तपाईँहरू पनि यही स्थानमा उभिएर मेरो जस्तै हातमा माइक बोकेर अर्को पुस्तालाई यसरी सिकाउनुपर्छ। मलाई यो स्वीकार्य छैन। किन थाहा छ? मैले धेरै देखेँ, मेरो अगाडिको पुस्तालाई पनि देखेँ मैले मेरो पुस्तालाई पनि देखेँ मैले, र म पछाडिको तपाईँहरूलाई पनि मैले देखिरहेको छु। अनि तपाईँहरूले पनि फेरि अर्कोलाई देख्ने यो त जायज हुँदैन। कहिले जाग्ने, कहिले आत्मा जागरण गर्ने, कहिले मान्छे भएर बाँच्ने हामी? हामीलाई सधैँभरि छोरी नै होस् भन्ने आभास गराउँछ यो समाजले। छोरीको पाबन्दीमा बस भन्छ यो समाज। तँ धेरै नबोल, ठुलो स्वरले नबोल, तँ छिटो घर आइज, तैँले यो गर्न हुँदैन, त्यो गर्न हुँदैन। हामीले के के मात्रै गर्न हुँदैन त? हामीले यो समाजले, यो परिवारले जे भन्छ त्यो मात्रै गर्ने हो भने त जन्मियौँ र यसो जवानी अवस्थामा प्यान्ट स्यान्ट लिपस्टिक लाउनु पाइन्छ। अनि एउटा भ्रम हुन्छ किशोरीहरूलाई, हे बुवा आमाले त जहिले पनि ल्याङ ल्याङ गरिरहेछ, बरु बिहा गरेपछि त्यहाँ पो सुख पाइन्छ कि भनेर बिहा गर्ने चलन पनि हो। This is totally wrong. त्यो ठुलो रोग हो 20 वर्षभन्दा अगाडि। र मैले देखेको के हो भनेदेखि म जहाँ पुगेँ, जुन ठाउँमा पुगेँ र मेरो दिदीबहिनीहरूको हालत देखेको छु मैले। मलाई विश्वास गर्नुहोस्, तपाईँहरू बहुत राम्री भएर आउनु भएको छ, पाइन्ट लाएर आउनु भएको छ, एकदम कपाल सिल्की बनाएर आउनु भएको छ। मलाई बताउनुहोस् त, तपाईँ एक्लै हिँड्दा कति डर र कथा बोकेर हिँड्नुहुन्छ? सक्नुहुन्छ तपाईँ? तपाईँ 6 बजी पछाडि मात्रै घर पुग्नुहोस् त, तपाईँको घरमा के हालत हुन्छ, कहाँ गए, के गरी, सोसियल मिडियामा हङ्गामा हुन्छ मेरो छोरी हराई भनेर। त्यही ठाउँमा छोरा 10 बजी जाँदा त हङ्गामा हुँदैन। किन थाहा छ? त्यो हामी आफैले बनाएको कमजोर मनको कारणले हो। हामीले कहिले पनि हामीले पारित गर्न अथवा हामीले पुष्टि गर्न चाहेनौँ। हामीले अलिकति बुवा मलाई यो भयो, दाइ मलाई यो भयो, होइन, मम्मी मलाई यो भयो, होइन। त्यो मम्मीले आर्ग्यु गर्दा पनि मम्मीले तपाईँलाई, बुवाले तपाईँ, मम्मीको त व्यवस्था हो, ऊ एउटा नारी हो, उसले जे बोकेर आएकी छिन् उसले त्यही नै प्रयोग गर्ने हो। हामीलाई, हामी आमालाई दोष नदिने। म बुवालाई पनि दोष दिन्न, कुन चाहिँ बुवा र कुन चाहिँ आमालाई आफ्नो सन्तान प्रोटेक्ट होस् भन्ने चाहँदैन होला। तर तपाईँले कहिले आफ्नो ठाउँ र आफ्नो कदमबाट चाल्नुभयो त कि I can do, म निडर भएर बाँच्छु। जसरी मेरो दाई निडर भएर हिँड्छ, जसरी मेरो दाई खुलम खुल्ला हिँड्न सक्छ र आफ्नो रोजाइ रोज्न सक्छ, त्यसै गरी म पनि एउटा सन्तान हुँ, म पनि रोजाइ रोज्न सक्छु भनेर हामीले त कहिले पनि कदम उठाएनौँ। पारित हुनुपर्छ, मानिलिउँ, मालिका हेर्न जाउँ भनेर भन्यो भने तपाईँको दाईले होइन फलानु हेर्न जाउँ न भने तपाईँ मान्दैन, फलानै हेर्न जान्छ। किन? तपाईँलाई बानी परिसकेको छ, तपाईँको आफ्नो चोइस छैन यहाँ। छोरी मान्छेको आफ्नो चोइस नै नहुने रहेछ। जबसम्म छोरी मान्छेले आफ्नो चोइस के भन्छ, रोजाइ, आफ्नो रोजाइ, आफ्नो चुनौती मोलेर हिँड्न सक्दैन, यो देशमा छोरी भएर जन्मिनु खासै गर्व लाग्छ जस्तो मलाई लाग्दैन। र यो छोरी भएर गर्व लाग्ने देश बनाउँछु भन्ने अभियान लिएर म हिँडिरहेको छु। यो अभियान जबसम्म सक्सेस हुँदैन तबसम्म म हिँडी नै रहौँला, म नथाकुला। पछि सत्ता हस्तान्तरण होला नहोला परिवर्तन, म कोसिस चाहिँ गर्छु। किनकि मैले देखेको छु, एउटा आमाको सपना भत्किएको देखेको छु, एउटा बाउ विवश भएर रोएको देखेको छु, एउटा किशोरी, एउटा छोरी लाचार भएर दाई नभएकै कारणले, बुवा नभएकै कारणले बलात्कृत भएको देखेको छु। कहिलेसम्म कहिलेसम्म बुवा आमाको प्रोटेक्ट र समाजसँग डराएर बस्ने? तपाईँको आफ्नो रोजाइ हुँदैन, तपाईँको आफ्नो सपना हुँदैन, तपाईँ आफू आफू के बन्छु र के गर्छु भन्ने भावना हुँदैन भन्ने बेलामा यो देश समृद्ध बनाउँछु भन्छ। जबसम्म तपाईँहरू जागरुक हुँदैन नि र जबसम्म तपाईँले आफ्नो चोइसको लिडर छान्दैन, जबसम्म यो मान्छेलाई चाहिँ म छानेर यसलाई देश बनाउँछु भन्ने स्थितिमा तपाईँहरूको चेतनाको वृद्धि हुँदैन, तबसम्म यो देशमा न आर्थिक समृद्धि हुन्छ। तपाईँहरू पनि प्लस टू पढेपछि बाहिर जाने होला। त्यो व्यवस्था हो हाम्रो, त्यो यस्तै छ व्यवस्था, हाम्रो देशको सिस्टमै यस्तै छ। कसलाई दोष दिने? म त दोष राज्यलाई दिन्न। प्रत्येक व्यक्ति या व्यक्ति व्यक्तिको सोच मिलेर समाज बनेको छ। जबसम्म व्यक्तिको विचार परिवर्तन हुँदैन तबसम्म समाज परिवर्तन हुँदैन र देशका माथिल्लो तहमा बसेका मान्छेले हामीलाई ललिपप दिइरहेछ। छोरीको लागि यति कोटा, छोराको लागि यति। ए why man, हामीलाई किन कोटा चाहियो? तपाईँहरू स्कुल पढिरहनु भएको छ होइन, कलेज पढिरहनु भएको छ, तपाईँ चाहिँ कमजोर छोरी भएकै कारणले तपाईँलाई मार्कसिट बढिदिन्छ छोराभन्दा? No, you have to compete, right? प्रतिस्पर्धा त गर्नु पर्यो। हामी नर्सरीदेखि विश्वविद्यालयसम्म पढुन्जेल चाहिँ हामीलाई छोरा र छोरीको विभेद हुँदैन, पढ्ने कुरामा हामी प्रतिस्पर्धात्मक हिसाबले अगाडि बढ्न सक्ने। जब नीति नियम बनाउने ठाउँमा जाने कुरामा अन्य ठाउँमा जाने कुरा हुन्छ कोटा प्रविधि, यो यसको कोटा, त्यो त्यसको कोटा, वाइ हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ? सक्छौँ नि। म त यति मात्रै भन्छु, मैले मेरो ठाउँबाट चुनौती लिइरहेको छु। म मेरो ठाउँबाट मेरो देशका दिदीबहिनीहरूको आत्मजागरण गराउने अभियानमा म लागिरहेको छु। फिल्म मार्फत पनि, चाहे त्यो फिल्मले अत्याधिक मानिसको चाप बटुलोस् या नबटुलोस्, मलाई त्यसमा कुनै सन्देह छैन। मलाई सन्देह छ, मलाई चाहिँ के छ भने त्यो चलचित्र हेरिसकेपछि कति प्रतिशत मान्छेले आफ्नो मनोविज्ञान या आफ्नो चेतनाको स्तर परिवर्तन गरे, मलाई यति मात्रै हेर्नु छ। नत्र भने म पनि, तपाईँले हेर्नुभयो होला मेरा पहिलाका चलचित्र, उरौन्ठेौला चलचित्र, एकदम ग्ल्यामरस चलचित्र, मसलेदार चलचित्र बनाएँ, पैसा पनि कमाएँ होला। तर अब आएर अझै पनि आज आफ्नै घरको आँगनमा म सुरक्षित छैन, अरू त परै जाओस्, यो देशका कोही पनि छोरीहरू सुरक्षित छैन। मैले देखेको छु काठमाडौँ जस्तो मेन सिटीमा एउटा छोरी मान्छेलाई ह्यारेस्ट गरेको मेरो आँखाले देखेको छु, त्यो पनि जसलाई हामी रक्षक ठान्छौँ। भने यहाँ छोरी कहाँ सुरक्षित छ? आज हामी कुरा गर्छौँ निर्मला पन्तको, निर्मला पन्त त कञ्चनपुरको, हामी सहरमा त यस्तो छैन भन्ने भ्रम होला। त्यो भ्रम नपाल्नुहोस्। त्यहाँ खाने बाघले यहाँ पनि खान्छ। अनि कहाँ छ छोरी सुरक्षित यहाँ? खोइ त कानुन खोइ, हत्यारा पत्ता लाग्छ कहाँ? आज हामीलाई परेको छैन होला, भोलि तपाईँलाई पर्ला, छिमेकीलाई पर्ला, आफन्तलाई पर्ला, त्यसपछि के हुन्छ? अनि डिफेन्स गर्न सिक्ने कि नसिक्ने, आफूलाई परिवर्तन गर्न सिक्ने कि नसिक्ने, यही अन्तर्गतमा रहेर मैले मालिका बनाएको छु। म के पनि भन्दिनँ, हेर्नुहोस् पनि भन्दिनँ, नहेर्नुहोस् पनि भन्दिनँ। नाउ यो मालिका इज तपाईँको, हरेक आमाको, हरेक बुवाको, हरेक विद्यार्थीको, हरेक शिक्षकको, हरेक यो देश नीति निर्माण गर्ने हरेक मान्छेलाई एउटा एउटा नमुनाको रूपमा ल्याएर राखिदिएको छु। म त डिफेन्स गर्न सकुला, तर म जस्तै तपाईँहरूले सक्नुहुन्छ? नसकोला रे। एकपल्ट हेरेर मनन गर्नुहोस्, नगर्नुहोस्, कस्तो लाग्छ के लाग्छ, म केही भन्दिनँ, यो ह्यान्डओभर भइसक्यो हलमा। र म यति मात्रै भन्न चाहन्छु, अबको 5 या 10 वर्ष पछाडि म मेरो देशको दिदीबहिनीहरू ठाडो शिरले प्राउडली कसैसँग पारित नभइकन, तपाईँहरू त अब 5 वर्षपछि त कति 20 वर्ष पुग्नुहुन्छ, 10 वर्ष 25 वर्ष पुग्नुहुन्छ होला, त्यतिखेर प्राउड भएर कसैसँग डिपेन्ड नभइकन आफ्नो अस्तित्व आफ्नो खुट्टामा उभिएको हेर्न चाहन्छु। तपाईँलाई धेरै धेरै शुभकामना छ। र यो त यो कुरा रहिरह्यो। दीपावलीको धेरै धेरै शुभकामना। मालिका माताले तपाईँहरू सबैको रक्षा गरून्, सद्बुद्धि दिउन्। हामी सम्पूर्ण छोरीहरूलाई चाहिँ एउटा देवी दुर्गाको जुन एउटा रूप छ, त्यो रूपमा एकपल्ट यो देशमा परिवर्तनका लागि त्यो रूप आउन जरुरी छ, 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 जाग्नै पर्छ, होइन भने हामी सधैँ कमारोमै रहन्छौँ भन्दै हाम्रो सर हुनुहुन्छ, इन्टरनेसनल कोच हुनुहुन्छ उहाँ। म सरको विद्यार्थी हुँ, तपाईँहरू जस्तै म पनि पढिरहेको छु सरसँग। र सरले केही शब्द तपाईँहरूलाई भन्नुहुन्छ।
तपाईँलाई भयङ्कर उपयोगी हुन्छ होला।
धन्यवाद, मलाई चिनाइदिनु भयो। दुई शब्द यहाँ आएको बेलामा मुख्य अतिथि उहाँ, अतिथिसँगै जोडेर आउनेलाई के भन्छ, सहायक अतिथि। म सहायक अतिथि भएर आउनु पाएँ, यहाँ बोल्न माइक समातिरहेको छु। एकदमै खुसी लाग्यो। रेखाजी बोलिरहनु भएको थियो, तपाईँहरू सुनिरहनु भएको थियो। म तपाईँहरूको चेहरा हेरेँ, तपाईँहरूको रियाक्सन हेरेँ, उहाँका शब्द हेरेँ। वास्तवमा छोरीको बारेमा बोल्न, एउटा महिलाको बारेमा बोल्न, आजको दिनको देशको बारेमा, देशका चेलीहरूको किशोरीहरूको बारेमा बोल्न रेखाजी जति उपयुक्त मान्छे नेपालमा सायदै होला। किनकि तपाईँलाई थाहा छ, गएको भनौँ न 1.5 दशकदेखि नेपालमा चाहिँ एउटा छोरीले हातमा तरबार बोक्नेदेखि, बन्दुक बोक्नेदेखि, फाइट गर्नेदेखि, बन्जी जम्प गर्नेदेखि जे जे एउटा पुरुष पात्रले गर्थ्यो त्यो त्यो सबै गरेर अनि हिरो भनेको छोरी मान्छे पनि हुन्छ भनेर आम नेपाली समाजलाई छोरी पनि हिरो हुन सक्छ भनेर देखाउन सक्ने त्यति हिम्मत भएको, हिम्मतवाली रामप्यारी रुद्रप्रिया अनि लगायत अब अरू के के छन्, धेरै उपमाहरू पाउनु भएको छ रेखाजीले। उहाँलाई धेरै धन्यवाद। एकचोटि तपाईँ सबैले ताली बजाएर रेखाजीलाई धन्यवाद। म चाहिँ लामो बोल्दिनँ, म लामो बोलेको पैसा लिन्छु, त्यसकारण छोटो बोल्छु। म छोटोमा तपाईँहरूलाई दुई तिनवटा कुरा मात्रै भन्छु। यो संसारमा बेलुका भोकै सुत्नु त्यति धेरै भयानक हुँदैन। मजदुरी गरेर कसैले आफ्नो मजदुरीको पैसा ठग्यो भने पनि त्यति भयानक हुँदैन। पुलिसले लिएर थुनेर तँलाई पिट्छु भन्यो भने पनि त्यति भयानक हुँदैन। आफन्त भनेका मान्छेले छोडेर गएर चौरामा एक्लै हुनु पर्यो भने पनि त्यति भयानक हुँदैन। जति भयानक हाम्रा सपनाहरू मरेर जानुमा हुन्छ। आफ्ना सपना बचाउन सकिएन भने जिन्दगीमा त्योभन्दा ठुलो भयानक चिज केही पनि हुँदैन। यो देशमा सपनाहरूको मृत्यु र त्यसको महामारी चलिरहेको देखिन्छ। युवाहरू 20-21 वर्षदेखि खाडीमा या विदेशी माटोमा कसैको मजदुर बन्नका लागि जानु छ। छोरीहरू धेरैजसोको 20 वर्ष नपुग्दै एउटा किशोरी आमा बन्नु छ। देशमा रोजगारीको अवस्था त्यति राम्रो छैन अनि आफन्त हुने र आफ्ना मान्छे हुनेको बोली बिक्ने मान्छेहरूको हातमा शक्ति छ। सत्ताको दुरुपयोग यसरी छ कि तपाईँको आफ्नो मान्छे र माथि कोही छैन भने तपाईँ माथि पुग्ने अवसरहरू एकदमै कम छन्। यी यावत परिवेशका बीचमा एउटा किशोर हुनु र किशोरी हुनु बहुत खतरनाक छ। किनकि बुढा मान्छेहरू त मरेर गइहाल्लान्, तिनीहरूलाई 5 वर्ष बाँच्नु छ, तपाईँसँग त 50 वर्षहरू बाँच्नु छ। त्यो 50 वर्ष अगाडि केही पनि नदेखेर मेरो जिन्दगी कस्तो होला भनेर केही पनि थाहा नपाएर बाटोमा हिँड्नु या स्कुलमा पढिराख्नु या जिन्दगीमा केही गर्न खोज्नु बहुत गाह्रो छ। म बुझ्छु तपाईँहरूको दुविधा, बहुत गाह्रो छ कि मेरो आउने 50 वर्षमा के गर्न सक्छु भन्ने आफैलाई थाहा नहुनु भनेको जिन्दगीमा बहुत भयानक जिन्दगी हो, त्यो बहुत गाह्रो जिन्दगी हो। तर खुसीको कुरा के भन्दा आज बेलुकादेखि नै तपाईँ मेरो जिन्दगीलाई मैले यहाँ पुर्याउँछु भनेर तपाईँ सोच्न सक्नुहुन्छ। आज बेलुकादेखि तपाईँ एउटा सङ्कल्प गर्न सक्नुहुन्छ कि मैले मेरो जिन्दगी यहाँ पुर्याएर छोड्छु भन्ने। मालिका फिल्म दुईजना केटीहरू छन्, एउटा तराईको मालिका यादव र अर्को कर्णालीको एकजना जया भन्ने बहिनी छ। यी दुईजना बहिनीले, एउटा तपाईँको उमेरको बहिनी छ, अर्को रेखाजी हुनुहुन्छ। यी दुईजना बहिनीले आफ्ना सपनाहरूको लडाइँमा यो पुरै समाज र यो पुरै अस्तित्वसँग कसरी यिनीहरूले लडाइँ गर्छन् तपाईँ मालिकामा प्रश्न देख्नुहुन्छ। उनीहरूको यहाँ लडाइँ मात्र छैन, उनीहरूले मनोवैज्ञानिक हिसाबले आजका नेपालका किशोरीहरूको उनीहरूको आन्तरिक भय के हो, यिनीहरूको डर के हो, यिनीहरू किन कमजोर छन् भन्ने एउटा मिहिन ढङ्गले गहिराइबाट यो मुद्दा उठेको छ। मेरो विचारमा मालिका यो देशको एउटा उत्कृष्ट छोरीहरूका लागि एउटा उत्कृष्ट फिल्म छ, जुन आजसम्म हेर्ने मान्छेमध्ये एकजना कसैले पनि यो फिल्म खराब लाग्यो, नराम्रो लाग्यो या मन परेन भन्ने आजसम्म कोही पनि छैन। सो 2-3 दिन भइसकेको छ, तपाईँ पनि मौका लिनुहोस्, गएर हेर्नुहोस्। रेखाजीले भन्नु भएन, म चाहिँ गएर हेर्नुहोस् भन्छु, आजै गएर हेर्नुहोस्, भोलि नै गएर हेर्नुहोस् भन्न चाहन्छु।
उहाँले त्यो बाटो नबिराई एकाग्र रूपमा हिँड्नुभयो। त्यस्तै विगत 18 वर्षदेखि यो देशका महिला मुक्तिका लागि, सो अस्तित्वमा बाँच्नुपर्छ भन्नका लागि मैले 18 वर्षदेखि यो अभियान चलाइरहेको छु र यो अभियानमा म एक्लै छु, किनकि विभिन्न कोणबाट मलाई ठेस आइरहेको हुन्छ, ए यो बढी बढी बोलिरहेको छ यो, तर समय आउँछ डेफिनेटली। कुनै दिन तपाईँ आफ्नो परिचयमा बाँचिरहँदा, त्यहाँ श्रीमानको परिचय, आमा बुवाको परिचय बाहेक पनि तपाईँ आफ्नो परिचयमा बाँचिरहँदा तपाईँहरूले मलाई सम्झिनुहुन्छ, कुनै दिन रेखा दिदीले उठाएको थियो यो कुरा भनेर। जतिखेर म आफ्नो परिचयमा बाँच्छु भनिरहँदा मलाई यही समाज, यही सर्कलले मलाई बहुत गाली गरे, ओहो यो हुनलाई होला, त्यो हुनलाई होला, फलानु तिलानु ढिस्कानु। र मैले जब जब मलाई अप्ठ्यारो फिल हुन्छ अथवा चाहिँ गाह्रो हुन्छ नि त, यो त कठिन कुरा हो। हेर्नुहोस्, अहिलेको परिस्थितिमा मैले छोरी मान्छेहरू आफ्नो अधिकार लिएर बाँच, आफ्नो खुट्टामा बाँच, तिमी आफ्नै परिचयमा बाँच भनेर भनिरहँदाखेरि धेरैले मलाई भन्छ, ओ त्यसो भए त बाउ आमाको नामै नराख्ने, फलानु तेलानु टाइपको। एउटा दाइले जिन्दगीभर आफ्नो बुवाको परिचय लिएर बाँच्छ, बुवाको थर राखेर बाँच्छ। हामी छोरी मान्छे एउटा सर्टेन एजपछि अर्को परिचयमा बाँच्नुपर्छ, श्रीमानको परिचयमा बाँच्नु पर्यो, त्यसपछि फेरि बच्चा हुन्छ, बच्चाको आमा भएर बाँच्नु पर्यो। छोरी मान्छेको परिचय त कतै पनि देखिन्न, एउटा स्कुल लेभलसम्म मात्रै देखिन्छ कि, त्यसपछि ठ्याक्कै चेन्ज गर्नुपर्ने हुन्छ। सो यो अभियानमा म एक्लै छैन। अब मलाई लाग्छ तपाईँहरू जस्तो लाखौँ किशोरीहरू मेरो साथमा हुनुपर्छ भन्ने मेरो मान्यता हो। र मेरो रोल मोडल यस कारणले मदर टेरेसा हो। उसको जीवन र उहाँले चाल्नुभएको कदममा कठिनाई र उहाँले एक्लै पहल गर्दाखेरिको जुन एक प्रकारको उहाँमाथि धेरै कठिन भयो होला यात्रा हिँड्दा। तपाईँलाई एउटा कुरा थाहा छ, एउटा भिड हिँडिरहेको यात्रामा हिँड्दा सहज छ, बाटाहरू दुईटा हुन्छन्, एउटा तपाईँको लक्ष्य जाने बाटो, तपाईँको लक्ष्यमा पुग्ने बाटो, एउटा बाटो हुन्छ भिडहरू गइरहेको बाटो। अब भिडहरू गइरहेको बाटो हिँड्यो भने त एसएसबी नै हुने भयो, तपाईँको लक्ष्य एकातिर छ भइहाल्यो, एउटा भिड यता गइरहेछ यतै जाउँ भन्ने हुन्छ। तर तपाईँ त्यो आफ्नो लक्ष्यको बाटोमा हिँड्दा तपाईँ एक्लै पर्नुहोला, तर असफल हुँदैन। मलाई विश्वास छ हरेक मान्छेहरू सत्यको बाटो हिँड्नेछन् र मेरो रोल मोडल चाहिँ मदर टेरेसा नै हो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.